जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्णमा हार्दिक स्वागत छ। स्वस्थानी व्रतको बारेमा अब हामी कुराकानी गर्न गइरहेका छौँ, जो एक महिनासम्म आमा दिदीबहिनीहरूले बडो आस्था भक्तिभावका साथमा स्वस्थानीको व्रत गर्नुहुन्छ। एक महिनासम्म स्वस्थानीको कथा भन्दछौँ, कथा सुन्दछौँ। यसप्रति अगाध स्नेह र प्रेम रहेको छ। हुन त स्वस्थानी देवी हाम्री प्रकृतिकी हाम्री आराध्य हुनुहुन्छ। विशेष गरेर आमा दिदीबहिनी, माता दिदीबहिनी, गृहिणीहरूकी त अधिष्ठात्री नै स्वस्थानी माता हुनुहुन्छ। र स्वस्थानी जगदीश्वरीको कृपा भयो हाम्रा घरमा भने घरमा प्रेम, सद्भाव, मेलमिलाप, दाम्पत्य जीवन सफल अनि सन्तानका बाधा अडचन यी हट्ने, सन्तानहरूमा सुख समृद्धि हुने, पारिवारिक प्रेम, आत्मीयता, समृद्धि, ऐश्वर्य, मनोवाञ्छित फल स्वस्थानी माताले दिनुहुन्छ। एक महिनासम्मको व्रत हुन्छ, त्यो पनि पौष मासको शुक्ल पक्षको पूर्णिमाबाट माघ मासको शुक्ल पक्षको पूर्णिमासम्म। 2082 सालमा हामी आउँ। 2082 सालमा नयाँ व्रत गर्नेहरूको लागि कस्तो छ, पुराना व्रत गरिराख्नेहरूले कसरी गर्ने र कसैले व्रत पूजा नगर्नेहरूले पनि यो एक महिनाको समयमा माघ मासमा के गर्ने, यसबारेमा हामी महत्त्वपूर्ण कुराकानी गर्नेछौँ यस भिडियोमा। सर्वप्रथम आउनुहोस्, यसपालि स्वस्थानी व्रत शुभारम्भ कहिलेदेखि हुँदैछ, कहिले समापन हुन्छ, यसबारेमा हामी पञ्चाङ्गबाट सुरु गरौँ। 2082 सालको पौष महिनाको 19 गते शनिबार, 2026 जनवरी 3 तारिकबाट शनिबारका दिनबाट पूर्णिमा व्रत, यानि कि पौष मासको शुक्ल पक्षको पूर्णिमा स्वस्थानी व्रत सुरु अनि माघ स्नान सुरु। दुईटा कुरा हामी जाउँ यहाँ। पूर्णिमाको व्रत पनि यसै दिन छ, 19 गते नै, 3 जनवरी 2026 का दिन स्वस्थानी व्रत पनि यही दिन हो अनि माघ स्नान पनि सुरु यसै दिनबाट हुन्छ। विशेष गरेर माघ स्नान गर्नेहरूले दुइटै भयो। कहिलेसम्म रहेको छ त यो स्वस्थानी व्रत भन्दा 2082 सालको माघ महिनाको 18 गते आइतबारका दिन 2026 फेब्रुअरी 1 तारिकका दिन पूर्णिमा व्रत, स्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्ति हुँदैछ। अब यो एक महिनाको समयसम्म स्वस्थानी भगवतीको आराधनाहरू गर्छौँ। यस पटक 2082 सालमा शुक्र अस्त परेका छन् माघको 15 गतेसम्म, अस्ति मङ्सिरको 27 गतेदेखि। यस कारणले गर्दा जो नयाँ व्रत स्वस्थानीको व्रत के हो भने विशेष गरेर कामनाको लागि हुन्छ, हैन। विशेष गरेर कन्याहरूले, पुरुषहरूले पनि स्वस्थानीको व्रत लिन मिल्छ, स्त्री पुरुष दुवैले। विशेष गरेर आमा दिदीबहिनीहरूको अगाध स्नेह हुन्छ। त्यसैले सुन्दर वर प्राप्तिको लागि, घर प्राप्तिको लागि, पारिवारिक प्रेम सद्भाव कुनै पनि कामनाको लागि भएको हुनाले नयाँ व्रत गर्नेहरूले चाहिँ 2082 सालमा नयाँ व्रत गर्नको लागि अस्तको समयमा सुरु गर्न र समापन गर्नमा शुक्र अस्त भएको कारणले गर्दा, किनभने स्वस्थानीको व्रत समापन हुन्छ, त्यसमा त शुक्र उदय भइसकेका हुन्छन्, तर शुभारम्भमा अस्त भएको हुनाले नयाँ व्रत गर्ने दिदीबहिनीहरूले, आमा दिदी भाउजूहरूले कसैले पनि व्रत गर्दै हुनुहुन्छ भने नयाँ व्रतलाई शुभारम्भ नगर्ने, किनकि अस्तको समय छ, यसमा कुरो सकियो। हजुरहरूले कथा सुन्नुभयो, जानकारी लिनुभयो आगामी वर्षहरूको लागि। र पुराना व्रत गरिराख्नेहरूले, कैयौँ वर्षदेखि स्वस्थानीको व्रत गर्नेहरूले, यानि कि 8-10 वर्ष अगाडि व्रत गर्नुभएको थियो, व्रत छोड्नु भएको थियो भने यहाँहरूले व्रतलाई निरन्तरता दिन मिल्छ, किनभने यो नित्य हो। पौष मासको शुक्ल पक्षको पूर्णिमाबाट माघ मासको शुक्ल पक्षको पूर्णिमासम्म नित्य नै हो, स्वस्थानीको व्रत नै हो, माघ स्नान नै हो। यस कारणले गर्दा यसको विशेष महत्त्व र महिमा छ। त यो समयमा हजुरहरूले विशेष गरेर स्वस्थानीको आराधना गर्ने, माधव नारायण भगवानको दर्शन गर्ने, साली नदीको स्नान गर्ने, यी सबै कर्महरू नयाँ पुराना सबै भगवत सज्जनहरूले गरेर आशीर्वाद लिन सकिनेछ। र विशुद्ध रूपमा नयाँ व्रत शुभारम्भ गर्नेहरूले भने यस वर्ष नगर्ने। स्वस्थानी देवीको विधिपूर्वक व्रत बसी नित्य मध्याह्नकालमा शिव पार्वती अथवा स्वस्थानीको पूजा गरिसके पछाडि बेलुकाको समयमा भोजन गर्ने, कथा श्रवण गर्ने। बेलुकाको समयमा विधिपूर्वक व्रत बस्न नसक्नेहरूले पनि हरेक दिन बेलुका भोजन परिवारहरू भेला भइसके पछाडि घर परिवार, छरछिमेक, इष्टमित्र जे जति जम्मा हुन सकिन्छ श्री स्वस्थानीको कथा वाचन गर्ने। बेलुका फुर्सदिलो हुन्छ। हुन त कथा जति बजेदेखि पनि सुन्दा हुन्छ। कथा प्रत्येक दिन एक एक अध्यायको कथा सुन्नु हो। बिहान घरमा बत्ती बालेसँगै कथा शुभारम्भ हुनु, कथा श्रवण गर्नु राम्रो हो।
र बेलुकाको समयमा सबैजना भेला भएर स्वस्थानीको पुस्तक उनीहरूले स्वस्थानीको कथा पाठहरू गर्ने। यो दोस्रो नम्बरमा यो पनि गर्न सकिन्छ जसले व्रत गर्नुहुन्न। अब स्वस्थानीको कथा पनि भन्ने मान्छे कोही पनि भएन। माघ मास हो, स्वस्थानीव्रत सुरु हुँदैछ पुसको 19 गतेदेखि माघको 18 गतेसम्म। तर अब घरमा पुस्तक छ, स्वस्थानीको किताब छ, कुनै दिन व्रत गर्नुभएको थियो राख्नुभयो अथवा किनेर राख्नुभयो, व्रत गर्ने पनि कोही छैन, कथा भनिदिने पनि कोही छैन। नेपाली शुद्ध अक्षर फुटाउन आउँदैन भने पुस्तकलाई भए पनि घरमा राखेर पहेँलो रातो टावेलले छोपेर बिहान बेलुका पुस्तकमा फुल चढाएर ढोग्ने, बेलुका फुल चढाएर ढोग्ने, धुपबाती दिने, हे आमा हे स्वस्थानी, यही पुस्तकको महिमाले नै आज हजुरको आराधना हुने गर्दछ। मैले स्वस्थानी जगदीश्वरलाई प्रणाम गर्दैछु, माधव नारायण शाली नदी सम्पूर्ण लावण्य देशलाई प्रणाम गरिरहेको छु भनेर कहीँ भए पनि स्वस्थानीको पुस्तकप्रति अगाध प्रणाम स्नेह वन्दन गर्नुभयो, धूप दीप देखाउनु भयो भने पनि जगदीश्वरीको कृपा प्राप्त हुन्छ। देवीप्रति श्रद्धा भक्तिभाव राख्न सकिन्छ। पटक हाम्रो धर्मदर्शन युट्युब च्यानलबाट, फेसबुकबाट स्वस्थानीको कथा राख्नेछौँ। हजुरहरूले बिहानैबाट जो देश विदेशमा हुनुहुन्छ समय अन्तरहरू पर्दछ, यस कारणले गर्दा हामी बिहान स्वस्थानीको कथा प्रत्येक दिन यहाँहरूलाई श्रवण गराउनेछौँ। र यो पनि हामी जानकारी गराउँदै हजुरहरू सबै आफ्ना घरमा सुने पनि अनि घरमा पुस्तक भए पनि कथाहरू श्रवण गरेर स्वस्थानीप्रति स्मरण गरेर यो पावन समयमा घरमा समृद्धि, ऐश्वर्य, पितृहरूको उद्धार, पारिवारिक शान्तिको लागि आमाको स्मरण होस् जसरी भए पनि स्वस्थानी जगदीश्वरीको यो गर्न सक्नुहुनेछ। अब एक महिनासम्म स्वस्थानीको व्रत गर्ने व्रतालुहरूले पौष मासको शुक्ल पक्षको पूर्णिमा 19 गतेबाट सुरु गर्दै हुनुहुन्छ। चतुर्दशीका दिन यानि कि 18 गतेका दिन नै सर्वप्रथम हात गोडाका नङहरू काट्ने। कुनै आफ्ना घर नजिक पाएक पर्ने ठाउँमा कुनै तीर्थ पवित्र देवनदीहरू छन्, हिमनदीहरू छन्, ती नदी तीर्थ तलाउहरूमा गएर स्नान गर्ने, बालुवा लिएर आउने, शिवलिङ्ग स्थापना गर्ने। यदि तीर्थ तलाउ नहुनेहरूले स्वस्थानीको व्रत गर्ने इच्छुक भक्त सज्जनहरूले भने घरैमा कुनै गण्डकीका जल, गङ्गा जलहरू छन् भने ती जलहरू मिसाएर अथवा पवित्र तीर्थहरूको सम्झना गर्दै घरैमा स्नान गरेर ब्रह्मचर्यपूर्वक त्यसै दिनदेखि धारणा गरेर चोखो भुइँमा सुतेर, भुइँमा सम्भव नभए बेडैमा पनि चोखो तन्ना ओछ्याएर ब्रह्मचर्यपूर्वक एक भुक्त एक चित्त भएर एक व्रती भएर शयन गर्ने। अनि पौष मासको शुक्ल पक्षको पूर्णिमाका दिन बिहान उठेर मध्याह्नको समयमा विशेष गरेर समय नहुनेहरूले बिहानै पनि आफ्ना घरमा दियो, कलश, गणेशको स्थापना गर्नुपर्दछ। स्वस्थानीको एउटा लिङ्ग स्थापना गर्न सकिन्छ एक महिनासम्मको लागि, बाँसको लिङ्ग अथवा कुनै पनि सेउला भएका टुप्पा जहाँ जे परिस्थिति अनुसार भूगोल अनुसार बीचमा स्थापना गर्ने, दियो कलश गणेशको स्थापना गर्ने। अनि थालीमा, तामाको थालीमा ओमकार अथवा अष्ट दल कमल बनाएर स्वस्थानी जगदीश्वरीको त्यहाँ पूजा गर्ने, शिवलिङ्गलाई बालुवाको अथवा शिवलिङ्गमा विशेष गरेर शिवजीको पूजा गर्नुपर्दछ। र पूजा प्रारम्भ गर्नुभन्दा पहिले आचमन गर्ने, 3 चोटि आचमन गरेर अनि तिल, जौ, कुश, फुल पानीहरूद्वारा बनाएको कर्मपात्रको जल हातमा लिएर म फलानु गोत्रको फलानु ठाउँमा बस्ने मेरा सम्पूर्ण परिवारको लागि म मेरो भक्तिभाव बढाउन फलानु कामनाको लागि हे जगदीश्वरी हजुरको एक महिनासम्म म आराधना गर्दैछु, मलाई शक्ति दिनुहोला, भक्ति दिनुहोला, सामर्थ्य प्रदान गरिदिनु होला भनेर आमासँग आफआफ्नो कामना भावना जोडेर सङ्कल्प आमाको अगाडि छोडिदिने। त्यस पछाडि एक महिनासम्म विशेष गरेर स्वस्थानीको व्रत गर्नेहरूले कसैसँग झगडा नगर्ने, दुर्वाच्य नबोल्नु, सात्विक भाव हृदयमा राख्नु र कसैसँग झुटो नबोल्नु, सत्यवाणीहरूद्वारा पवित्र भावहरूद्वारा प्रतिदिन बिहान उठेर पत्र, पुष्प, फुल, जल जे छ त्यसले स्वस्थानी जगदीश्वरीको पूजा गर्नु। र पूजा गर्ने नियमहरू भनेको कस्तो भन्दा दियो बालेर पहिले दियोको चन्दन अक्षता फुलले पूजा गर्ने, कलशको चन्दन अक्षता फुल अनि तिल, जौ, दुबो, सुपारी जे भेटिन्छन् तिनीहरूले पूजा गर्ने, गणेशको पनि चन्दन अक्षता फुल, अबिर, दुबोहरूले पूजा गर्ने, फलफुल नैवेद्यहरू अर्पण गर्ने, विशेष गरेर अनि भगवान साम्ब सदाशिव शिवजीको अनि थालीमा स्वस्थानी जगदीश्वरीको स्वस्थानी परमेश्वरी नमः भनेर प्रत्येक दिन पञ्चोपचार षोडशोपचार जे हुन्छ पत्र, पुष्प, फल, अक्षता जे बनाएर सामग्रीहरूद्वारा बनाएर स्वस्थानी देवीको पूजा गर्ने।
जुन कलश स्थापना गरिएको हुन्छ यसलाई एक दिन जुन जल भरेर हामीले पूर्णिमाका दिन स्थापना गरेका हुन्छौँ, व्रत नसकिन्जेल यही कलश हो। त्यो जलको पानी नचलाउने, नफेर्ने। दियो कलश गणेश त्यहीँ हुन्छन्। दियोलाई सफा गरेर नयाँ बर्तन बाती राखेर प्रत्येक दिन हामीले सफा गर्न सक्छौँ। तर कलशको पानी जबसम्म व्रत परिपूर्ण हुँदैन त्यही कलश नै राख्नु पर्दछ। पानी घोप्ट्यो, कहिलेकाहीँ पोख्यो भयो भने जल थप्न सकिन्छ, तर प्रत्येक दिन त्यो पानीलाई विसर्जन गर्न पर्दैन। आँप बरपिपलका पत्ताहरू रखाएर अनि कलशमा पनि केही रातो पहेँला सेता कपडाहरू राखेर बेरेर स्वस्तिकहरू बनाएर ओमहरू लेखेर स्थापना गरेका हुन्छ। यस्ता प्रकारले स्वस्थानी जगदीश्वरीको पूजा गर्ने एक महिनासम्म। अब पूजा गर्ने सामग्रीहरूमा तिल चाहिए, जौ चाहिए, कुशका टुक्राहरू चाहिए, प्रत्येक दिन फलफुल नैवेद्यहरू चाहिए, शङ्ख घण्टा बजाउनलाई शङ्ख घण्टाहरू चाहिए, नभए पनि पूजा गर्न चाहिए, घन्टी त बजाउनै पर्यो। त्यस पछाडि पञ्चपात्रो, आफूलाई बस्ने आसनीहरू, नित्य बाल्ने धूप दीप कपुर बत्तीहरू, घिउ तेल, यी सबै सामग्रीहरू चाहिए। पार्वतीको फोटामा शिवलिङ्गमा शिवजीको पूजा गर्ने, स्वस्थानीको पूजा थालीमा गर्ने, विशेष गरेर ओमकारमा स्वस्थानी जगदीश्वरी यहीँ विराजित हुनुहुन्छ भनेर यो भावद्वारा एक महिनासम्म पूजा गर्ने। अनि चढाइएका फुलपातीहरू जो छन् सड्न सक्छन्, अनि त्यो फोहोर हुन सक्छ। बिहान चढाएका फल नैवेद्यहरू सबै प्रसादहरू ग्रहण गर्न सकिन्छ। बाँड्ने फल पञ्चामृतहरू आफूले चढाएर बाँड्ने र केही चढाएका छन् भने अन्त्यमा विसर्जन गर्ने। त्यसैले फल फुलहरू जो जति छन् एउटा पवित्र स्थानमा लगेर भेला गरेर राख्ने र एक महिनासम्म जब हामीले स्वस्थानीको व्रत समापन गर्छौँ, पूर्णाहुति गर्छौँ, अनि त्यस पछाडि फुलपातीहरूलाई पवित्र नदीहरूमा एक महिनासम्म चढाएका चिजहरूलाई विसर्जन गर्नको लागि कुनै नदी तलाउमा लिएर जान्छौँ। त यस्ता प्रकारले स्वस्थानीको व्रत भक्ति आराधना गरेर हामी एक महिनासम्म रहने। नियम त्यस्तो कठोर छैन। पहिले कठोर नियम थिए, समय त्यो थियो, परिस्थिति त्यो थियो। अब अहिलेको समयमा देश विदेश जहाँ पनि दियो कलश गणेश र स्वस्थानी जगदीश्वरीको आराधना गरेर कहीँ पनि स्वस्थानीको भक्तिभाव हामीले गर्न सक्छौँ। र दर्शकवृन्दहरू, विशेष गरेर आमा दिदीबहिनीहरूमा एक महिनाको व्रत भएको हुनाले मासिक पिरियड टाइम हुन्छ। त्यो समय यदि आयो भने आफूले पूजा नगर्ने, मानसिक रूपमा मात्रै चिन्तन गर्ने। त्यही भएर आफ्ना श्रीमानलाई, घरका कोही परिवार सहयोगीहरूलाई चोखो नितो रहन लाउने, सकेसम्म माछा मासु मदिरा लसुन प्याजहरू एक महिनासम्म खान नदिने। र जो चोखो नितोमा हुनुहुन्छ, जसले व्रत गर्नुभएको छ, आमा दिदीबहिनीहरूलाई मासिक धर्म भयो भने यहाँहरूको साटो जो चोखो नितो भक्तिभावमा हुनुहुन्छ आफ्ना श्रीमान घरका कोही परिवार भने उहाँहरूले बत्ती बालिदिने, अनि त्यस पछाडि आरतीहरू गरिदिन सकिन्छ, चन्दन अक्षता फुलले पूजा गरिदिन सकिन्छ, नभए पनि बत्ती बालिदिएर भए पनि प्रार्थना गरिदिन सकिन्छ। र जब 5 दिन हुन्छ, 5 दिन भए पछाडि नुहाई धुवाई गरेर केश नुहाएर हजुरहरूले स्वस्थानी जगदीश्वरीको आराधना गर्न सक्नुहुन्छ। कहीँ कहीँ 7 दिन पनि भनिन्छ, तर हाम्रा शास्त्रहरूले विशेष गरेर 5 दिनका दिन नै देव कार्यको लागि आज्ञा दिएका छन्। र यस कारणले गर्दा हजुरहरूले आफ्नो पूजालाई निरन्तरता अगाडि बढाउने, यस किसिमले स्वस्थानी जगदीश्वरीको व्रत आराधना गर्ने नियमहरू त कति हो कति हो धेरै छन्। त सम्पूर्ण दर्शकवृन्दहरू, आमा दिदीबहिनीहरू, हजुरहरूलाई सारा नियमहरू थाहा छन्। हामीले व्रतको तिथिमिति, केही भक्तिभावका कुराहरू यहाँबाट जानकारी गराएका हौँ। यो स्वस्थानीको पावन अवसरमा सम्पूर्ण आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, जसले व्रत लिँदै हुनुहुन्छ आमा दिदीबहिनीहरूले, बुबा दाजुभाइहरूले, घर परिवारहरूले सहयोग गर्नुहोला। किनभने यो व्रत व्यक्तिगत हुँदैन, सम्पूर्ण परिवार देश विदेशमा रहेका आफ्ना सबैको लागि हुन्छ। र यहाँहरूले कथा भनिदिएर व्रत गर्न सघाएर चोखो नितो भएर पनि स्वस्थानीको व्रतले प्रेम, सद्भाव, आत्मीयता, मनोकांक्षा, मिलन सम्पूर्ण कामनाहरू गर्न सकिने व्रत हो। धेरैजना आमा दिदीबहिनीहरू त तीर्थमा बसेर नि स्वस्थानीको व्रत सम्पन्न गर्नुहुन्छ। साली नदी माधव नारायण भगवानमा त अद्भुत दृश्य हुन्छ। सारा नेपाली जनहरू भेला भएर, आमा दिदीबहिनीहरू भेला भएर एक चित्त एक भक्तिले स्नान गर्दै व्रत गरिने जो परम्परा हो, लावण्य देश हो साकु साली नदीमा त्यो अद्भुत दृश्य अहिले पनि देख्न पाइन्छ। र काठमाडौँमा बस्नेहरू साली नदीको दर्शन, माधव नारायण भगवानको दर्शन गर्न विशेष पुग्नुहुन्छ यो एक महिनाको अवधिमा। त सबैलाई स्वस्थानी जगदीश्वरीले, माधव नारायण भगवानले सबैमा कृपा गर्नुहोस् भन्दै अहिलेलाई म स्वस्थानी विशेष यो भिडियो जानकारी गराउँदै म बिदा हुन्छु। र यहाँहरूलाई पुनश्च जानकारी गराउँ, यसमाले स्वस्थानीको व्रतकथा हामी हाम्रो युट्युब च्यानलबाट पनि राख्नेछौँ। निरन्तर रूपमा कथा श्रवण गरेर आमाको भक्तिभावमा हजुरहरू पनि आनन्दित हुन जोडिन सक्नुहुनेछ। सबैलाई धेरै धेरै धन्यवाद।
म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।